हेलो एभ्रिवान, नमस्कार। म चाहिँ प्रतीक राइडर्स होइन। माइक एडाप्टर को लागि के भन्छ kinmel.comबाट अर्डर गरेको थिएँ माइक एडाप्टर होइन। अनि एउटा माइक एडाप्टर, एउटा माइक, अनि यो भन्छ उलान्जी केस। चाहिँ गोप्रो लगभग 1.5-2 वर्ष माइक बेगरै चलाएँ होइन। अनि बाहिरको नोइजहरू एकदम धेरै आउने भएको कारणले गर्दाखेरि चाहिँ अनि यो गोप्रोमा एक्सटर्नल माइक चाहिँ वायरलेस आउँदैन क्या, माइक के भन्छ वायरवालै आउने हो। त्यसले गर्दाखेरि मैले चाहिँ त्यतिकै चलाइरहेको थिएँ। अनि बाहिरको नोइजहरू एकदम आएको भएर होइन मैले त्यस्तो धेरै भिडियो पनि बनाएको थिइनँ। त्यही भएर अहिले चाहिँ मैले यो गोप्रोमा माइक जोड्नलाई डाइरेक्ट माइक मात्रै पनि हुँदैन क्या, पछाडिपट्टि लाग्छ क्या। मैले खोलेर देखाइहालेँ, यसलाई यता साइड लाग्यो। यही हो मेन भनेको। मैले अनि के भन्छ मिडिया मोड पनि लिन खोजिरहेको थिएँ। मिडिया मोड चाहिँ अलिकति यो माइक एडाप्टर भन्दा नि अझै एक्सपेन्सिभ रहेछ क्या। अनि यसको प्राइस चाहिँ बाइकर्स kinmel.comबाट लिएको मैले होइन, अनलाइन अर्डर गरेको थिएँ। अनि यसको प्राइस चाहिँ 9000, 9000को सामान गाइस, कति धेरै महँगो क्या। यहाँ चाहिँ एउटा टाइप सी चार्जिङ गर्नको लागि, एउटा माइक जोड्नको लागि 3.5 mm को पोर्ट हुन्छ होइन यो। अनि यो राख्नको लागि चाहिँ अर्को एउटा आउँछ, डाइरेक्ट जोड्न मिल्दैन होइन। यो उलान्जीको केस हो होइन। यो माथिबाट एउटा के हो, लाइटहरू हाल्नको लागि होला सायद। अनि यो अगाडि हुँदो रहेछ होइन। यो चाहिँ ठ्याक्क गोप्रो यसमा फिट गर्ने। मैले अलिक भिडियो पनि गोप्रोबाटै बनाइरहेको छु। यसलाई चाहिँ यहाँ छिराएर ट्याक्क यहाँ चाहिँ गोप्रोमा ठ्याक्क हालेर अनि गोप्रोमा युज गर्ने हो। अनि यताबाट यो माइक, यसको उलान्जी केसको परेको छ तपाईँलाई 1900 रुपियाँ होइन। एडाप्टरको तपाईँलाई परेको छ 9000, यो माइकको चाहिँ 1900 रुपियाँ, 12,000 समथिङ कति भएको थियो होइन। अनि मैले चाहिँ यो हेलमेटमा ल्याएँ होइन। अनि यहाँ मेरो ब्लुटुथ डिभाइस पनि छ हेलमेटको कल रिसिभ गर्नको लागि। अनि यो उलान्जीको केस ट्याक्क यहाँ राखेर, अनि यो राख्नको लागि चाहिँ डाइरेक्टली यो उलान्जीको केस चाहिँ यहाँ नमिल्ने रहेछ। यो ठ्याक्क तपाईँलाई यो छिरेपछि यहाँ ठोकिँदो रहेछ क्या, यसो डाउन अप गर्न नमिल्ने रहेछ। यहाँ चाहिँ सानो एउटा एक्सटर्नल एडाप्टर जस्तो होइन, यो ठ्याक्क राखेपछि चाहिँ ठ्याक्क मिल्ने रहेछ। मैले एक्सटर्नल माइक युज गरेको छैन होइन, भिडियो कस्तो आउँछ त्यो पनि हेरौँला होइन। बाइकमा मोटो भ्लग गर्ने हो, अनि त्यहाँबाट माइक नहुँदा चाहिँ अब यो यसको गोप्रोको सेटको माइक चाहिँ बाहिरको नोइजहरू एकदम धेरै क्याप्चर गर्छ क्या, भित्र बोलेको केही कुरा पनि सुन्दैन, फुटेज मात्रै हो। त्यही भएको कारणले गर्दा मैले अर्डर गरेको यो होइन। त्यही हो गाइस। गाइस फाइनल लुक्स चाहिँ यस्तो देखिँदो रहेछ होइन। अलिकति गोप्रो क्यामेरा चाहिँ अलिकति यो हेलमेटभन्दा अलिक टाढा भयो क्या, त्यसले गर्दाखेरि हेलमेट लाउँदाखेरि यस्तो यस्तो अगाडि गोप्रोको वेटले गर्दाखेरि यस्तो यस्तो हुन्छ जस्तो लागिरहेको छ होइन। अब कस्तो हुन्छ म अहिले भिडियोमा भनिहाल्नेछु होइन। अनि यो क्ल्याम्प चाहिँ ट्युब हो, 1350 समथिङ कति परिरहेको थियो यो क्लिपलाई होइन। चाहिँ दरै हुँदो रहेछ जे होस् होइन। म यसलाई स्क्रु पनि हान्ने विचार गरिरहेको छु, यतापट्टि दुई ठाउँ अनि यतापट्टि पनि ठ्याक्क दुई ठाउँ क्या, यतापट्टि स्क्रु दुईवटा, यतापट्टि पनि दुईवटा हानेर टाइट पार्ने फिक्स गर्न खोजिरहेको छु। ए के हो मलाई थाहा भएन, ए यसो त नलाग्ने रहेछ नि त, ए लाग्दो रहेछ यार। त्यो ठ्याक्क क्यामेराको कभर रहेछ अगाडि लेन्सको। ठिक छ गाइस, यस्तै हो होइन। लगभग भनेपछि 12, 13, 14 हजार तपाईँलाई गोप्रो किनेपछि पनि लगभग 14-15 हजार रुपियाँ चाहिँ होइन यो एडाप्टर, यो उलान्जी केस अनि माइक होइन, अनि यो क्ल्याम्प गर्दाखेरि लगभग अनि त्यसमा उता छुट्याएको छ 4800 रुपियाँ मेमोरी कार्ड, 1700 उलान्जी केस होइन, अनि यो 1350 रुपियाँ यो केस अडाउने हाउसिङ, यो एडाप्टर 9000, माइकलाई 1900 रुपियाँ। त्यो गाइस गाह्रो छ भिडियो गर्न, साउन्ड त राम्रो चाहियो नि त।
हेलो एभ्रिवान गाइज होइन, अहिले चाहिँ म माइक लगाएर भनौँ न म बाहिर ट्याक्क निक्लिरहेको छु। अनि मैले चाहिँ होइन यो गोप्रो आजभन्दा 2 वर्ष अगाडि लिएको थिएँ, अहिलेसम्म मैले माइक एडाप्टर चाहिँ युज गरेको थिइनँ। अनि आज माइक एडाप्टर अब चाहिने नै रहेछ होइन, बाहिरको नोइजहरू एकदम आउने भएपछि चाहिँ अनि मैले अहिले गोप्रो एडाप्टर अनि एडाप्टर लाउने होल्डर अनि माइक लिएर ट्याक्क फिट गरेर अहिले भर्खर होइन म ट्याक्क बाहिर निक्लिरहेको छु। साउन्ड चाहिँ कस्तो सुनिरहेको छ अनि यार यो माइक्रोफोन लास्टै एक्सपेन्सिभ यार, सरी माइक्रोफोन भन्न आएछ यो तपाईँलाई माइक एडाप्टर चाहिँ लास्टै एक्सपेन्सिभ क्या, साला सानो चादरको गाँठो मात्र हुन्छ 10,000 रुपियाँ पर्ने यार, आमामा है लास्टै एक्सपेन्सिभ। अनि म चाहिँ अहिले हल्का उतो गर्न भनेर गइरहेको छु गाइज होइन। अनि साउन्ड कस्तो सुनिरहेको छ मलाई केही पनि थाहा छैन। मेरो चाहिँ यो गोप्रो हिरो 11 रहेको छ होइन।
डिजिआईको एक्सन 5, एक्सन 5 प्रो, अनि के भन्छ डिजिआईको अहिले नयाँ नयाँ न्यू न्यू मोडल आइसक्यो होइन। पहिला अब मैले किन्दाखेरि 2 वर्ष अगाडि त गोप्रो पनि लास्ट खतरा थियो नि त। अब एक्सन क्यामेरामा टप वान भनेकै गोप्रोमा थियो। अहिले चाहिँ अब डिजिआईको क्यामेराहरूले होइन अरू अरू मोडल आए, 360 क्यामेरा डिजिआईको होइन दुनियाँ आएर अहिले चाहिँ के भन्छ गोप्रोलाई पछाडि पारेका छन् होइन। अब के भन्छ गोप्रो पहिला त लास्ट एक्सपेन्सिभ थियो क्या, लगभग तपाईँलाई आजभन्दा 3-4 वर्ष अगाडि जो जो पहिला मोटो भ्लगिङ स्टार्ट गरेर हिँडिरहनु भएको थियो है, उहाँहरू अब यो एमआर भ्लगहरू भयो उनीहरूको बेलामा त यार क्यामेरा यति धेरै महँगो होइन। अब तपाईँलाई हिरो 9को त्यतिखेर लगभग 85,000 रुपियाँ पर्थेछ क्या, एक्सपेन्सिभ थियो होइन। अनि अहिले तपाईँलाई अब अरू अरू क्यामेराले गर्दाखेरि होइन अब मार्केटमा चाहिँ अहिले हिरो के भन्छ गोप्रो ब्रान्डको क्यामेराहरू चाहिँ लास्टै सस्तो भएर आइरहेछ। अहिले हिरो 9हरूलाई अब सेकेन्ड ह्यान्ड किन्दाखेरि 20-25 हजारदेखि लिएर होइन अब नयाँ पनि 30-35, 40 हजार, 45 हजारसम्म चाहिँ पाइँदो रहेछ। यो चाहिँ मैले लगभग 65,000 उलिज स्टोरबाट किनेको थिएँ मैले युज गरिरहेको क्यामेरा। अनि के भन्छ भने यो अब माइक एडाप्टर अनि गोप्रोको उलान्जी केस होइन, यो चाहिँ मैले किनमेल बाइकर्स किनमेल हबबाट चाहिँ अर्डर गरेको थिएँ अनलाइन होइन। अनि मलाई क्यास अन डेलिभरीमा विराटनगर यो सामान पठाइदिनु भएको थियो, धन्यवाद बाइकर्स किनमेल नेपाल होइन। अब यसको साउन्ड चाहिँ आज मैले पहिलोचोटि बसेर के भन्छ भ्लगबाट आएर टेस्ट गरिरहेको छु होइन। अब कस्तो सुनिन्छ के हुन्छ त्यो त मलाई केही पनि थाहा छैन, रेकर्ड भइरहेछ भएको छैन होइन, भिडियो त रेकर्ड भइरहेछ अनि साउन्ड चाहिँ कस्तो आउँछ भनेर होइन। अनि त्यसमा मैले एउटा मेमोरी कार्ड पनि लिएको थिएँ, त्यो पनि लास्ट एक्सपेन्सिभ यार, उसले स्टोरबाटै किनेको 128 जिबीको मेमोरी कार्ड होइन, सनडिस्कको एक्सट्रिम भन्ने होइन, 128 जिबीको मेमोरी कार्डलाई 4800 रुपियाँ पर्दो रहेछ, 4800। अनि गोप्रो 65,000, यता 15देखि 17,000 रुपियाँ यो बाहिरको एडाप्टरहरू यताउता गरेर सिद्धियो। अनि त्यहाँबाट हेलमेटको होल्डर माउन्ट होइन, यो सबै गरेर लगभग मेरो 65,000 क्यामेरा, 17देखि 20,000 रुपियाँ मेमोरी सबै यता त्यतै गरेर होइन, टेम्पर ग्लास अनि यताउता गरेर 65 र अनि 15देखि 20 भनौँ, 20 जोडौँ न, 65 75 लगभग 85,000 रुपियाँ चाहिँ होइन एउटा भ्लगिङ सेटअपको लागि मात्रै, क्यामेराको लागि मात्रै खर्च हुने रहेछ गाइज होइन। गाह्रो छ गाइज होइन। अब भिडियो कस्तो हुन्छ के हुन्छ यसो अलिअलि अपडेट गर्दै गरौँला गाइज होइन। अरू भनेको त्यस्तै हो। Bye bye guys, see you next video.